नमस्कार, सुनाखरी एक्सप्रेसमा यहाँलाई स्वागत छ। आजका प्रमुख समाचारहरूमा पशुपति जलहरी प्रकरणमा तत्कालीन सदस्य सचिव ढकाल र हालका सदस्य सचिव थापा विरुद्ध भ्रष्टाचार मुद्दा। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता, आइतबार राति 12 बजेदेखि लागू हुने। एक सातामा 4200 रुपैयाँ घट्यो सुनको मूल्य। प्रहरीसँग अनमोलले भने 10 लाख फिर्ता लैजानुस् भन्दा पनि निर्माता मानेनन्। बाख्राले कोदो खाएको न्युमा वृद्धाको हत्या, एकजना पक्राउ। ढुङ्गाले च्यापेर राखेको अवस्थामा दोलखाबाट थप 4 किलो सुन बरामद। वैदेशिक रोजगारीको क्रममा आत्महत्या गर्ने महिला श्रमिकको संख्या धेरै। र एसियाली खेलकुदको क्रिकेटमा नेपाल क्वार्टर फाइनलमा माल्दिभ्स 138 रनले पराजित। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा जलहरी राख्ने क्रममा सुन हिनामिना गरेको आरोपमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप कुमार ढकाल र तत्कालीन कोषाध्यक्ष मिलन कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले उनीहरूले जलहरी राख्ने क्रममा 1 किलो 491.718 ग्राम सुन हिनामिना गरेको भन्दै त्यस बापतको 1,17,01,781 रुपैयाँ 85 पैसा भ्रष्टाचार गरेको आरोप लगाएको हो। तत्कालीन सदस्य सचिव थापा हाल कोषको सदस्य सचिव रहेका छन्। अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन विशेष नायिकै स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध पनि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिमा सुनको जलहरी राख्ने बताएपछि अर्थ मन्त्रालयले 30 करोड रुपैयाँ निकासा गरेको थियो। त्यसपछि कोषले नेपाल राष्ट्र ब्याङ्कसँग 103 किलो 773.1 ग्राम सुन किनेको थियो। तत्कालीन सदस्य सचिव ढकाल र कोषाध्यक्ष तथा जलहरी निर्माण समितिका संयोजक थापाले सुनको संरक्षण गर्नुपर्नेमा नगरेको र जलहरी निर्माणमा आधिकारिक ज्ञान नभएको विज्ञलाई काम गर्न दिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। तर जलहरी निर्माणमा 101 किलो 48.5 ग्राम मात्र सुन प्रयोग भएको पाइएको अख्तियारले जनाएको छ। राष्ट्र ब्याङ्कबाट किनेको 103 किलो 773.1 ग्राम सुनमध्ये जलहरीमा प्रयोग भएको 101 किलो 48.5 ग्राम सुन घटाउँदा 1 किलो 565.6 ग्राम सुनको फरक देखिएको थियो। राष्ट्र ब्याङ्कले प्रचलनमा ल्याएको जड्ती मापदण्ड अनुसार 0.072 प्रतिशतले हुन आउने सुन घटाउँदा बाँकी रहेको 1 किलो 491.718 ग्राम सुन हिनामिना भएको अख्तियारका प्रवक्ता दाहालले जानकारी दिए। नेपाल आयल निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता हुने जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मूल्य वृद्धि फिर्ता लिन निर्देशन भएपछि आइतबार राति 12 बजेदेखि लागू हुने गरी वृद्धि गरिएको मूल्य घटाइएको निगमले जनाएको छ। शनिबार राति 12 बजेबाट लागू हुने गरी आयल निगमले सबै प्रकारका पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। आइतबार बिहान आफूसँग सल्लाह नगरी इन्धनको मूल्य वृद्धि गरिएको भन्दै प्रधानमन्त्री प्रचण्डले आयल निगमसँग असन्तुष्टि जनाएका थिए। सोही असन्तुष्टिकै बीच प्रधानमन्त्री प्रचण्डले मूल्य वृद्धि फिर्ता लिन निगमलाई निर्देशन दिएका थिए। निगमको यो पछिल्लो निर्णयसँगै आइतबार दिनभर उपभोक्ताले वृद्धि भएकै मूल्यमा पेट्रोल, मट्टीतेल, डिजल र ग्यास खरिद गर्नुपर्नेछ। निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ, डिजल र मट्टीतेलमा प्रति लिटर 6 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 215 रुपैयाँ बढाउने निर्णय गरेको थियो। त्यस्तै हवाई इन्धनमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपैयाँ बढाएको थियो। राजधानीको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा कार्यरत डाक्टरमाथि हातपात भएपछि स्वास्थ्य कर्मीहरू सडकमा उत्रिएर प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँ मेडिकल कलेजमा डाक्टर मनिष खड्कामाथि बिरामीका आफन्तले हातपात गरेका थिए। प्रहरीका अनुसार बिरामीलाई चेक जाँच गर्ने क्रममा डाक्टर र बिरामी पक्षबीच विवाद भएको थियो। बिरामीलाई समयमा जाँच नगरेको आरोप लगाउँदै आफूमाथि कुटपिट भएको खड्काले बताएका छन्। यता डाक्टरमाथि आक्रमण गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुल्मी घर भई चाबहिल बस्ने रूपक गौतम र सिनामंगल बस्ने सरोज गौतम रहेका छन्। स्वास्थ्य कर्मीले सडकमा आएर प्रदर्शन सुरु गरेसँगै प्रहरीले आरोपीलाई पक्राउ गरेको हो। उनीहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिए। शनिबार मात्र स्वास्थ्य कर्मीमाथि भइरहेको आक्रमणलाई नियन्त्रण तथा कारवाही गर्ने बारेमा सरकार र आन्दोलनरत चिकित्सकबीच 6 बुँदे सहमति भएको थियो। सहमति लगत्तै चिकित्सकहरूको आन्दोलन फिर्ता भएको थियो।
धादिङमा बाख्राले कोदो खाएको न्युमा एक वृद्धको हत्या भएको छ। नेत्रावती डबजोङ गाउँपालिका 4 की 70 वर्षीय सुकुमाया गुरुङको हत्याको आरोपमा प्रहरीले सोही ठाउँमा 35 वर्षका मंगल गुरुङलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका अनुसार 12 असोजको अपराह्न 4 बजे सुकुमायाको शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानबाट हत्या भएको खुलेपछि प्रहरीले मंगल गुरुङको खोजी सुरु गरेको थियो। उनी आफ्नो घरदेखि केही पर गोठमा लुकेर बसेको अवस्थामा पक्राउ परेका प्रहरीले जनाएको छ। प्रहरीले हत्यामा पक्राउ गरेको खुर्पा पनि बरामद गरेको छ। प्रहरीका अनुसार मृतक सुकुमायाको गाई बाख्राले पटक पटक मंगलको अन्नबाली खाएको र घटना भएको दिन पनि सुकुमायाको गाई बाख्राले मंगलको कोदो खाइदिएको थियो। सोही विषयमा विवाद हुँदा आफूले सुकुमायालाई खुर्पा प्रहार गरेको मंगलले स्वीकार गरेको प्रहरीले बताएको छ। फिल्म रामायणको लेनदेन विवादमा पक्राउ परेका अभिनेता अनमोल केसीले आफ्नो खातामा पठाएको 10 लाख रुपैयाँ फिर्ता लैजान आग्रह गर्दा पनि निर्माताले नमानेको बताएका छन्। प्रहरीसँगको सोधपुछमा अनमोलले स्क्रिप्ट मन नपरेपछि आफूले खेल्न अस्वीकार गरेको समेत बताएका छन्। ती अधिकृतका अनुसार निर्माता कम्पनी सुदर्शन थापा प्रोडक्सनले भने अनमोलबाट 1 करोड 5 लाख रुपैयाँ दावी गरेको छ। उसले प्राविधिक लगायतका अन्य पक्षमा उक्त रकम खर्च भइसकेको जनाएको छ। शुक्रबार पक्राउ परेका अनमोललाई प्रहरीले चिरायु अस्पतालबाट आइतबार दिउँसो महानगरीय प्रहरी परिसरमा लगेको थियो। अनमोललाई आइतबार जिल्ला अदालतमा उपस्थिति गराएको छ। सुदर्शन थापा प्रोडक्सनको तर्फबाट निर्मात्री सुप्रिया कटुवालले अनमोल विरुद्ध आपराधिक विश्वासघातको उजुरी दर्ता गराएकी थिइन्। जस अनुसार प्रहरीले शुक्रबार साँगाबाट अनमोललाई पक्राउ गरेको थियो। सोही दिन राति छातीमा समस्या आएको भन्दै अनमोल महाराजगञ्ज स्थित चिरायु अस्पतालमा भर्ना भएका थिए। एक सातामा सुनको भाव प्रति तोला 4200 रुपैयाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य ओह्रालो लागेपछि नेपाली बजारमा पनि मूल्य घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार असोज 8 गते सुनको मूल्य प्रति तोला 1,12,200 रुपैयाँ रहेको आज 14 गते 1,08,000 रुपैयाँमा झरेको छ। त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। 8 गते प्रति तोला 1430 रुपैयाँ रहेको चाँदी आज प्रति तोला 1360 रुपैयाँमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घट्दो ट्रेन्डमा देखिएको छ, जसले गर्दा मूल्य अझै केही घट्ने अनुमान रहेको छ। अन्तर्राष्ट्रिय बजारमा 4 महिना अघि प्रति औंस $2000 नागेको सुनको भाव हाल $1848मा झरेको छ। दोलखाबाट प्रहरीले थप 4 किलो सुन बरामद गरेको छ। बिगो गाउँपालिका 1 लामा बगरबाट ढुङ्गामुनि लुकाइरहेको अवस्थामा 4 किलो सुन बरामद भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसअघि गएको बुधबार राति 3 किलो र शुक्रबार 4 किलो सुन बरामद भएको थियो। यो सँगै दोलखाबाट पछिल्लो 5 दिनमा 11 किलो सुन बरामद भएको छ। गएको बुधबार र शुक्रबार बरामद भएको तस्करीको सुनको अनुसन्धान गर्दै जाँदा आज थप 4 किलो सुन भेटिएको प्रहरीको भनाइरहेको छ। चीनसँगको फलेक नाका बन्द भए पनि यो सुन फलेक नाकाबाटै तस्करी भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी हुँदै आएकोमा अब तस्करहरूले दोलखा र रसुवाका विभिन्न नाका प्रयोग गर्न थालेका प्रहरीले जनाएको छ। गएको भदौ र यो असोज महिनामा गरी रसुवाबाट पनि 4 किलो सुन बरामद भइसकेको छ। एप्पलले हालै आफ्नो आइफोन 15 सिरिज लन्च गर्यो, जसमा टाइप सी चार्जिङ रहेको छ। एप्पलले आफ्नो स्वामित्वको लाइटनिङ पोर्टलाई विदा गर्दै पहिलो पटक आइफोनमा टाइप सी चार्जर पोर्ट राखेको हो। यद्यपि यो परिवर्तनसँगै एउटा नयाँ समस्या उब्जिएको छ। कतिपय आइफोन प्रयोगकर्ताहरूले एन्ड्रोइड फोनको चार्जर प्रयोग गर्दा आइफोन 15 अत्यधिक मात्रामा तातेको गुनासो गरेका छन्। आइफोन 15 सिरिज बजारमा आएसँगै कतिपय प्रयोगकर्ताले फोन बढी तात्ने गरेको अर्थात् ओभरहिटिङको समस्या रहेको गुनासो गरेका छन्। एन्ड्रोइड फोनको चार्जरबाट आइफोन चार्ज गर्दा फोन छुन नसकिने गरी तात्ने गरेको कतिपय प्रयोगकर्ताको भनाइरहेको छ। चीनमा एप्पल स्टोरहरूले आइफोन 15 प्रयोगकर्ताहरूलाई आफ्ना डिभाइससँगै एन्ड्रोइड USB-C चार्जरको प्रयोग नगर्न सल्लाह दिएका छन्। सबै खाले एन्ड्रोइड चार्जरमा आइफोन 15 का लागि आवश्यक पावर नहुन सक्ने र सोही कारण आइफोन बढी मात्रामा तात्ने समस्या उत्पन्न भएको हुन सक्ने बताइएको छ। नेपालले 19औं एसियाली खेलकुदको क्रिकेटमा माल्दिभ्सलाई 138 रनले हराएको छ। जितसँगै नेपाल क्वार्टर फाइनलमा पुगेको छ। नेपाल समूह एमा अपराजित रहँदै क्वार्टर फाइनलमा पुगेको हो। जितका लागि 213 रनको लक्ष्य पछ्याउँदै माल्दिभ्स 19 ओभर 4 बलमा 14 रनमा अल आउट भयो।
माल्दिभ्सका घानी अब्दुलले सर्वाधिक 36 रन बनाए। नेपालका तीव्र गतिका बलर अविनाश बोहराले 6 विकेट लिए। उनी टी20मा 6 विकेट लिने पहिलो नेपाली बलर बनेका छन्। यसअघि सन्दीप लामिछाने र करण केसीले समान 5-5 विकेट लिएका थिए। हान्जाउमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 212 रन बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले सर्वाधिक 52 रन बनाए। कुशल मल्ल 47 रनमा अभिजित रहे। कुशल भुर्तेल र गुलसन झाले समान 35 रन जोडेका छन्। नेपालले पहिलो खेलमा मंगोलियालाई 273 रनले हराएको थियो भने माल्दिभ्सले पनि पहिलो खेलमा मंगोलियालाई 9 विकेटले हराएको थियो। क्वार्टर फाइनलमा भारत, पाकिस्तान, बंगलादेश, अफगानिस्तान र श्रीलंका रहेका छन्। आजको लागि सुनाखरी एक्सप्रेस यति नै।
विगत 10 वर्षदेखि तपाईँको सहर पोखरा अमरसिंह चोकमा दाँत र मुख सम्बन्धी गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिँदै आइरहेको यस अमरसिंह डेन्टल क्लिनिकले आफ्नो सेवालाई थप व्यवस्थित र अत्याधुनिक मेसिनहरूद्वारा सेवा विस्तार गरेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू दन्त परीक्षण तथा परामर्श, दाँत निकाल्ने, तलमाथिको सेट दाँत लगाउने, फिक्स दाँत लगाउने, मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने, दाँतको जराको उपचार, चाँदी तथा सिसा भर्ने, दाँतको कस्मेटिक उपचार, दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन्।
पुनश्च शनिबार पनि क्लिनिक खुला रहनेछ।
सम्पर्क अमरसिंह डेन्टल क्लिनिक, अमरसिंह चोक, पोखरा। फोन नम्बर 521238, 9804128504 र 9856022950।